यदि हिम्मत भएको भए, दम भएको भए, बोल्न सक्ने हिम्मत सबै कुरा भएको एक एकले लडेको भए हुन्थ्यो नि, किन दम नभएको?
फेरि तपाईँहरूलाई पनि त्यही प्रश्न उठ्छ, एमालेसँग किन लडी
हामीले त तीन ठाउँमा, हाम्रो पनि त्यो कुरा कमी कमजोरी थियो, हामीले तीन ठाउँमा गठबन्धन गर्यौँ, तर देशैभरि त हामीले गरेका थिएनौँ नि। हिजो दीपक सिंह बोलिरहनु भएको थियो, एकजना तपाईँको सांसदहरू बोलिरहनु भएको थियो, राजन दाई बोलिरहनु भएको छ, अध्यक्षज्यू बोलिरहनु भएको छ, तपाईँले त्यो चाहिँ देख्नुहुन्न क्या हो?
प्रतिपक्ष भनेको होइन, ठिक छ, यो विषयमा त अहिले पछिल्लो समय उठ्यो होइन, जो भयो नि तपाईँ
त्यतिखेर चाहिँ तपाईँहरूले के आँखामा टेप लाउनुहुन्छ कि क्या हो? गरिब जनताको लागि सरकार हुनु पर्यो, गरिब जनताको लागि तपाईँको नेता हुनु पर्यो। राजनीति भनेको शुद्ध सेवा हो, तर यिनीहरूले कमाइ खाने भाँडो बनाए, पेसा बनाए, जागिर बनाए, व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ बनाए, अकुत सम्पत्ति कमाउने ठाउँ बनाए। के राजनीति भनेको त्यही हो? बाराक ओबामा अहिले पनि तपाईँको त्यो छोराछोरीलाई पढाउनुको लागि तपाईँको सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति अमेरिकाको, बुझ्नुभयो, बाराक ओबामा। त्यो समस्याको समाधान गर्नको लागि त तपाईँको बालुवाटार जाने होला, सिंहदरबार जाने होला, माइती घरमा राख्ने होला नि त।
बस्ने ठाउँ भएन नि त, राति अब सडकमा सुत्नु पर्यो।
बस्नको लागि तपाईँको त्यहाँ तपाईँको तिलगङ्गामा खानपिन व्यवस्थादेखि लिएर तपाईँको बस्नको लागि शुद्ध मेयरले तपाईँको आह्वान गरेको स्ट्याटस तपाईँले देख्नु भएन। हामी त कामलाई तपाईँको प्राथमिकता दिने मान्छे हो। तपाईँको हरेक घरमा पुगिरहेको छ। मेलम्चीको केसमा सोध्नुहोस्, यहाँ हरेक ठाउँमा सुन्नुहोस्, हरेक समस्याको लागि समाधान गर्नको लागि कसले के भन्छ कसो भन्छ भनेर जनता सपोर्ट र साथमा छैनन्।
ओके, अब तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन मिटर ब्याज?
हामी राजनीतिबाट पर बस्छौँ। तपाईँहरू जनताको आवाज बनिदिनुहोस्, जनताको समस्या समाधान गरिदिनुहोस्, देशमा राम्रो काम गर्नुहोस्।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
र तपाईँले लखटियो भन्नुभयो नि, यो प्रश्न नै सही भएन।
समाचार त्यसरी आएको छ अहिले।
हो, समाचार जे बनाइदिए पनि भएको छ क्या नेपालमा। यथार्थ कुरा बुझ्नु छैन, सत्यता टेक्नु छैन, धरातलमा हिँड्नु छैन। भ्युज जान्छ भनिसकेपछि त्यसलाई जसरी बङ्गाएर जे गर्दै पनि भएको छ। किनभने यो भनेको चान्चुने कुरा होइन। ती जनताहरू हिँडेर आफ्ना समस्या समाधान गर्नको लागि यहाँ काठमाडौँसम्म आएका हुन्। किनभने सङ्घ सरकार सबै ठुला यहीँ छन्। त्यसैले गर्दाखेरि ज्ञानेन्द्र शाही पनि कसैको हिजोदेखिबाट जसरी उहाँ ती गरिबका आवाजहरू बन्नुहुन्थ्यो, दुखीका आवाजहरू बन्नुहुन्थ्यो, हामी पनि त्यसरी बन्थ्यौँ। त्यहाँ जानुभयो, तर त्यो ब्याजका जो मिटर ब्याजका लागि त्यहाँ आएका थिए, त्यहाँ पनि तपाईँका त्यो दुई चारजना पार्टीका झोलेहरूले ती तपाईँको जसरी त्यहाँ ती तपाईँको ती यो कार्यक्रम हामीले गरेका हौँ, यो ती हामीले यो कुरा ती हामीले गरेका हौँ भन्ने कुरा ती जसरी ती उहाँले एक दुईजनाले त्यहाँ बोलिएको सुन्यो। त्यो बोलिसकेपछि प्रतिप्रश्न गर्दाखेरि चाहिँ उहाँ आफै हिँड्नुभयो, आफै भाग्नुभयो र ज्ञानेन्द्र शाहीले त उहाँलाई प्रतिप्रश्न गर्नुभएको हो। त्यो पार्टीको दुई चारजना झोले त्यहाँ मिसिएर अब तपाईँ आफै भन्नुहोस्, मिटर ब्याजको समस्या समाधान गर्नको लागि अदालत जान पर्ने, प्रहरीका जान पर्ने, त्यो पनि जनताले भएन भनिसकेपछि तपाईँको सरकारसँग केही कुरा आफ्ना मागहरू पुरा गर्नको लागि त्यहाँ आउनुभएका। तर यहाँ त्यो कुरा के भयो भने कोही खुल्ला मञ्चको अगाडि लिएर गएका छन् ती आन्दोलनलाई, बालेन शाह मुर्दाबाद भनेका छन्। बालेन शाहले त्यो मिटर ब्याज दिएको हो र? ज्ञानेन्द्र शाहीले मिटर ब्याज दिएको हो र? सुनिल के.सि त्यो मिटर ब्याज दिएको हो र? पक्कै पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ गएर उपस्थिति भइसकेपछि उहाँले चाहिँ त्यहाँ बिल्कुल बुझ्नको लागि समस्या के रहेछ, जनताका आवाजहरू चाहिँ म संसदमा बोल्छु भनेर जसरी जाँदाखेरि चाहिँ त्यहाँभित्र भएका दुई चारजना झोलेहरू त्यो चाहिँ बिल्कुल झोले हो, बुझ्नु भएन? किनभने तपाईँको जनताको आवाज एउटा छ, जनताको समस्या एउटा छ, त्यो समस्याको समाधान गर्नको लागि एउटा ठाउँमा जान पर्ने, कहिले खुल्ला मञ्चमा गएको छ, कहिले तपाईँको विभिन्न ठाउँमा पुगेको छ। हो, माइतीघर भनेको एउटा आन्दोलन गर्ने ठाउँ हो, आजको कार्यक्रम त्यहाँ भएको ठिक छ, तर एक दुईजनाले चाहिँ त्यहाँकै उपस्थिति भएका जो पीडित छन् तिनीहरूले भनिरहेका छन् उहाँहरू को हो हामी चिन्दैनौँ। अहिले ज्ञानेन्द्र शाहीलाई त जसले आएर यो र त्यो भन्यो त्यो मान्छे हामी पनि चिन्दैनौँ भनेर त्यहाँकै पीडितहरूले भनिरहेका छन्। उहाँले त कमसेकम त्यहाँका मुद्दाहरू उठाइदिन्छु र संसदमा गएर त्यो जबरजस्ती कुरा उठाइदिन्छु भन्नको लागि त्यहाँ जानुभएको दुई तिनजनाले अब हामी डाउन हुन्छौँ, अब उहाँ आइसकेपछि सबै उतैतिर लाग्छन्, समस्या बोलिदिनुहुन्छ भने यहाँ त फेरि तपाईँको काम गरिदिन्छु भन्नको लागि ती भोलि मेरो धरातलै सकिने हो कि, भोलि मेरो राजनीति नै सकिने हो कि, भोलि मेरो बोल्ने ठाउँै सकिने हो कि भन्ने कुरा छ नि त। त्यसैले गर्दाखेरि त्यहाँ मिटर ब्याजमा जो साँच्चीकै पीडित भएका छन् तिनले न्याय पाउनुपर्छ सरकारबाट भन्नको लागि तपाईँको ज्ञानेन्द्र शाही त्यहाँ उपस्थिति भएको हो।
भनेको त्यो जुन रूपमा कार्यक्रम भयो त्यो बिथोल्नका लागि अन्य बाह्य व्यक्ति प्रवेश भयो भन्ने तपाईँहरूको धारणा।
होइन, एक दुईजना त्यहाँ त्यस्तो पनि देखियो, किनभने त्यहाँ मिटर ब्याजमा लगाएका मानिसले पनि भनेका छन् त्यहाँको समस्या बुझ्न। जस्तै बिहान के अरे तपाईँको त रवि लामिछाने पनि जानुभएको थियो होइन तपाईँको,
रविजीलाई हाई हाई भयो रे, ज्ञानेन्द्रजीलाई बाई बाई भयो।
ए होइन त्यो एक दुईजना अब त्यतिखेर त्यहाँ ती मान्छेहरू त्यहाँ तपाईँका पुगेका थिएनन् होला, अब त्यहाँ उपस्थिति भए होइन। एउटा कुरा के छ भने उनीहरूले ती अब राजतन्त्र मुर्दाबाद, राज संस्था मुर्दाबाद भनिरहेका छन्, त्यो कुराकोसँग गएर जोडेको विषय पनि होइन। समस्या यहाँ आएर गणतन्त्र लोकतन्त्रमा तपाईँको भएको छ, आम जनताले यो समयमा पीडा पाएका छन्, ती जनताले राजा मानुन् नमानुन्, लोकतन्त्र मानुन् नमानुन्, गणतन्त्र मानुन् नमानुन्, त्यो एउटा पाटो भयो। तर समस्याको समाधान एकातिर छ, त्यो समस्याको समाधान गर्नको लागि त ज्ञानेन्द्रजी त्यहाँ उपस्थिति हुनुभएको, तर त्यहाँ त तपाईँको अर्को अर्को कुरा गरेका छन्।
ती साँच्चीकै त्यो पीडितलाई न्याय दिन गएका हुन् त भन्ने आम प्रश्न भएका छैन। जनताले मूल्याङ्कन गरेका छैनन्, जनताले त्यो भिडियो हेरेका छैनन्। अनि उहाँले प्रतिप्रश्न आफ्नो कुरा राख्नुभयो, अनि ज्ञानेन्द्रजीले ती तपाईँको प्रतिप्रश्न गर्दाखेरि उहाँ हिँडिदिनु भयो। त्यस्तो पनि हुन्छ। एउटाले आफ्नो बोलिसकेपछि अर्काको कुरा पनि त सुन्नुपर्छ होला नि त। त्यसैले गर्दाखेरि उहाँ ती त्यहाँको मान्छेको लागि कमसेकम न्याय दिन सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, कमसेकम संसदमा गएर यो कुराहरू के रहेछ, यथार्थ कुरा चाहिँ के रहेछ भनेर जनतासँग फिल्डमै ग्राउन्डमै बुझ्छु भनेर जाँदाखेरि ती अब दुई तिनजनाले तपाईँको त्यो जुन पारा देखाए त्यो ती जनताले मूल्याङ्कन गरेका छन्, ती साँच्चीकै पीडित पनि होइनन्।
भनेको ज्ञानेन्द्रजीले त्यो सम्बोधन गर्न जानु नै चाहिँ अलिकति जुन बाह्य व्यक्ति आउनु नै गलत भयो। ज्ञानेन्द्रजी त्यहाँबाट बाहिरिनु पनि एक हिसाबले कतिपयले
होइन, बाहिर भएन, उहाँ मजाले आधी घन्टा त्यहाँ बसेर भेटेर बोलेर सबैसँग कुराकानी गरेर हिँड्नु भएको छ।
तपाईँहरूको पार्टीको बैठक पनि भयो केही क्षणपछि होइन, के के कुरा भयो यो विषयमा?
होइन, यो विषयमाथि आज म त्यहाँ उपस्थित भएको छैन, म आफै आफ्नो कामले गर्दा व्यस्तता भएको छु। म पनि एउटा पार्टीको इमान्दार कार्यकर्ता हो। त्यहाँभित्रका कुराहरू केही नबुझिकन तपाईँहरू जस्तो मिडियामा मैले हावा ताल्न बोल्ने कुरो भएन, जे मन लाग्यो त्यही बोल्ने कुरो भएन।
तर तपाईँको पार्टीको समर्थनको हिसाबले त तपाईँ अब ज्ञानेन्द्रजी जसरी उभिरहनु भएको छ,
जो पीडित छ पीडितको लागि त हाम्रो जहिले पनि सपोर्ट साथ छ नि।
प्रचण्डलाई धेरै खेद्नु भयो अरे कि तपाईँको पार्टीका सचेतकले त खेद्नुभयो नि त,
यही कसले भने ए हामीले कसैलाई खेदेका छैनौँ, उहाँ आफै खेदेको होइन। राम्रो काम गर्नुहोस् न, ताली बजाउनुहोस् त्यसमा।
प्रचण्डलाई हत्यारा भनिदिनुहुन्छ प्रधानमन्त्रीलाई नै,
होइन सुन्नुहोस् न, राम्रो काम गर्नुहोस् न, हामी सपोर्ट र साथ दिन्छौँ। अनि गलत गरिसकेपछि कि हामीले ताली बजाइदिनु पर्ने? हामी पार्टीको झोले हुने, झोले खोले नबोले बन्ने?
अनि
हामी गलत गरेको कुरालाई गलत भन्छौँ, राम्रो गरेको कुरालाई राम्रो भन्छौँ। हामी त त्यसको लागि राजनीतिमा प्रवेश भएका मानिस हो कमलजी, बुझ्नु भएन? भर्खर एक वर्ष भयो तपाईँको पार्टीमा लागेको, योभन्दा अगाडि धेरै पार्टीहरूले बोलाएका थिए, धेरै ठाउँहरू दिएका थिए, तर व्यक्तिगत स्वार्थको लागि राजनीतिमा लगेर कहिले पनि हामीले जोडेनौँ, बुझ्नु भएन? हामी के चाहन्छौँ भने तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी राजनीतिबाट पर बस्छौँ। तपाईँहरू जनताको आवाज बनिदिनुहोस्, जनताको समस्या समाधान गरिदिनुहोस्, देशमा राम्रो काम गर्नुहोस्, देशको इज्जत बढाउनुहोस्, युवाहरूलाई रोक्नुहोस्, यहीँ कल कारखाना उद्योग खोल्नुहोस्, राम्रो काम गर्नुहोस् त। त्यो मिटर ब्याजीहरू तपाईँले हेर्नु त कति दिन लगाएर हिँडेर आएका, तिनलाई बाटोमा रोकेर हामी सरकार छौँ भनेर रोक्नु पर्थ्यो कि पर्दैन थियो? ठाउँबाट निक्लिने बित्तिकै त्यहाँ तपाईँको स्थानीय तह भनेको तपाईँको ठाउँ ठाउँमा तपाईँको त्यो गाउँ गाउँमा तपाईँको सिंहदरबार भनेको होइन। अनि उहाँको दुःख एउटा छ, एउटाले नारा लगाइरहेको छ बालेन शाह ऊ भनेर, त्यसरी मिल्छ भन्नुहोस् त? बालेन शाहले त्यो बिगारेको हो र? पक्कै पनि होइन नि।
छिर्न दिएन नि त, भित्र बस्नै दिएन,
त्यहाँ काम भइरहेको छ, त्यहाँ तपाईँका के अरे संरचनाहरू बनाउँदैछन्, त्यहाँ काम गर्दैछन्, अनि बिगार्न दिने त? त्यो समस्याको समाधान गर्नको लागि त तपाईँको बालुवाटार जाने होला, सिंहदरबार जाने होला, माइती घरमा राख्ने होला नि त।
बस्ने ठाउँ भएन नि त, रातिमा सडकमा सुत्नु पर्यो।
बस्नको लागि तपाईँको त्यहाँ तपाईँको तिलगङ्गामा खाना खानपिन व्यवस्थादेखि लिएर तपाईँको बस्नको लागि सुद्धा मेयरले तपाईँको आह्वान गरेको स्ट्याटस तपाईँले देख्नु भएन? लेखिरहनु भएको थियो त। त्यो कहाँबाट के परिचालित रहेछ भनेर बुझिएन, बुझ्नु भएन?
ए मेयरले त्यसरी लेखे?
मेयरले तपाईँहरूलाई बस्नको लागि खानाको लागि हामीले हाम्रो ठाउँबाट एकबद्धता छ है यो आन्दोलनको लागि भनेर भन्नुभएको छ। मैले व्यक्तिगत बालेन शाहले हामीले पनि एकबद्धता जनाएका छौँ, पीडितहरूले न्याय पाउनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले बोल्नुभयो, बालेनजीले बोल्नुभयो, मैले बोल्यौँ, बिहान रविजीले पनि बोलिरहेको देखेको थिएँ, बुझ्नु भएन?
को मेयरले?
कमसेकम बोलेको कुरा त त्यो हो नि त।
तर रविजीलाई चाहिँ समर्थन जनाउने, ज्ञानेन्द्र शाहीलाई यसरी खेद्ने त्यो चाहिँ मजा भएन नि।
अनि उचाल्न खोजेर यसलाई धेरै प्रश्न नबनाऊ, प्रश्नहरू धेरै पनि छन्। तपाईँले मलाई चुनाव जितिसकेपछि पहिलोचोटि भेट्नुभयो, मेरा पनि कुराहरू धेरै छन् होला। त्यसैले गर्दाखेरि एउटै प्रश्नमा हामी धेरैचोटि गयौँ क्या कमलजी।
तै पनि यसलाई टुङ्ग्याउनु न।
अनि यसको टुङ्गो भनेको हामी जनताको आवाज बन्ने हो।
तपाईँहरू के गर्नुहुन्छ?
जनताको
तपाईँहरूलाई त राजावादी मुर्दाबाद भने नि त, अब यसलाई कसरी लानुहुन्छ?
त्यो एक दुईजनाले राजावादी मुर्दाबाद भनेर त के हामीले यहाँबाट चुनाव हार्यौँ र? हार्यौँ। हामी त कामलाई तपाईँको प्राथमिकता दिने मान्छे हो। तपाईँको हरेक घरमा पुगिरहेको छ। मेलम्चीको केसमा सोध्नुहोस्, यहाँ हरेक ठाउँमा सुन्नुहोस्, हरेक समस्याको लागि समाधान गर्नको लागि कसले के भन्छ कसो भन्छ भनेर जनता सपोर्ट र साथमा छैनन्।
ओके, अब तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन मिटरबाजी?
यसलाई तपाईँ मूल्याङ्कन गर्नुहोस् न।
तपाईँहरू यो केसमा चाहिँ तपाईँ
एक दुईजना झोलेले खोले नबोलेले के बोल्छ भनेर त्यसलाई तपाईँले टिपेर हिँड्ने।
ओके, ल यो केसमा तपाईँहरूको साथ रहन्छ कि रहँदैन? अब मिटर ब्याजी अहिले यो जति तपाईँहरूको विरुद्धमा बोल्दै पनि साथ रहने भयो।
हाम्रो 100% साथ रहन्छ गरिब दिनदुखीको लागि। त्यो एक दुईजनाले बोल्यो भन्दैमा साँच्चीकै पीडितहरूले बोलेका छन् र पीडितहरूले बुझेनन्, पछि आएर तपाईँको पीडितहरू साँच्चीकै आएर पछि छलफल गरेनन्।
उफ्रियो त एकछिन त उफ्रियो त उनीहरू पनि
हो, यसलाई धेरै चर्को विषय नबनाऊ, कुराहरू धेरै छन्।
पछि त गरे।
एउटै कुरामा मात्र सीमित भयो भने तपाईँको मिडियाको लोकप्रियता पनि घट्छ।
ओके ओके ओके, म अब टपिक चेन्ज गर्छु। अब विषय अहिले जुन रूपमा चाहिँ उठेको छ केन्द्रीय स्तरमा, सायद तपाईँहरूको बागमती प्रदेशमा पनि यो विषयको छलफल होला, अहिले छलफल भइरहेछ। द्वन्द्वकालमा घटेका घटनाहरूलाई शान्ति प्रक्रियाबाट टुङ्ग्याउने र यो शान्ति प्रक्रियाको बाँकी रहेको कामहरू अब छिटै सक्ने तरिकाले अहिले जुन रूपमा संसद भवनमा यो बैठक चलिरहेछ र यो विषयमा ज्ञानेन्द्रजीको बेमती रहेको छ। तपाईँको पार्टीबाट चाहिँ अन्य सांसदहरूको यसमा खासै चर्को आवाज सुनिँदैन, किन हो?
सबैजनाले बोल्ने पालो आउँदैछ, एकैजनाले संसदमा 14 जनाले बोल्ने कुरा हुँदैन। त्यहाँ तपाईँको समय निर्धारण गरिएको हुन्छ, कहिले एक मिनट समय दिनुहुन्छ, शून्य तपाईँको सहनशीलतामा हरेक कुराहरू राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रा ठाउँबाट यस्ता कुराहरूको मुद्दाहरू उठाइरहेका हुन्छौँ, तपाईँहरूको मिडियाबाट सुसज्जित गराइरहेका हुन्छौँ, बुझ्नु भएन?
होइन, तपाईँहरूको चाहिँ के छ यसमा, यो विषयमा के छ? प्रचण्डजीहरूले जसरी अहिले यो विषय,
तपाईँलाई म एउटा कुरा क्लियर कुरा भनिदिउँ, यदि उहाँहरूले हात हतियार नउठाउनु भएको भए यो जनयुद्धै हुँदैन थियो। जसरी उहाँले जनयुद्ध भनिरहनु भएको छ नि, यो सीमित मान्छेको लागि मात्र लोकतन्त्र र गणतन्त्र भइरहेको छ क्या, आम जनताको लागि लोकतन्त्र र गणतन्त्र भएको छैन। हजारौँ युवाहरू देश छोड्नको लागि आतुर हुन्छन्, यो पनि लोकतन्त्र र गणतन्त्र हो। जसले स्वास्थ्य, रोजगार, शिक्षा पाउँदैन, यो पनि लोकतन्त्र र गणतन्त्र हो। जनताले सबै कुरा पाउनुपर्छ होला नि त, यसको लागि उहाँहरू आउनु भएको होला नि त। सीमित 5-10 जना नेताको लागि त्यो लोकतन्त्र र गणतन्त्र आएर हुन्छ? बाटोमा तपाईँको मान्छेको आकाशे पुल नभएर तपाईँको दैनिक 2-3 वटा एक्सिडेन्ट भइरहेका छन्, मान्छेहरू खानाको लागि केही नभएर तपाईँको विदेश गइरहेका छन्, किसान मरिरहेका छन्, किसान आन्दोलनमा गइरहेका छन्, त्यही माइती घरमा किसान आन्दोलन गर्दा गर्दै तपाईँको मर्यो। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र? जनताले खोजेको लोकतन्त्र र गणतन्त्र यही हो? पक्कै पनि होइन होला नि त। त्यसैले गर्दाखेरि उहाँले के भन्नु भने म 5000को जिम्मा लिन्छु भन्नुभयो, जनयुद्ध गर्ने आफू त्यो ठाउँमा पुग्नुभयो। कसैले लडेको तपाईँलाई मैले एक झापो हानिसकेपछि तपाईँलाई मार्न खोजेको तपाईँ सेफ साइड खोज्नुहुन्न, तपाईँ बाँच्न खोज्नुहुन्न, प्रतिकार गर्नुहुन्न, चुप लागेर तपाईँ गौतम बुद्ध हो र एउटा झापड हानेपछि अर्को झापड पनि हान भन्नको लागि पक्कै पनि होइन होला। त्यसैले गर्दाखेरि एउटा कुरा के भन्छ भने उहाँले जसरी त्यो हामीले जिम्मा लिएका मानिसहरूलाई मात्र ती तपाईँको ती के अरे हामीले सहयोग गर्नुपर्छ भन्ने जुन उद्देश्य बोकेर हिँडिरहनु भएको छ नि, त्यहाँभन्दा बाहिर भएका हिजो सिद्धान्त मात्र केही नबोकेका, चाहे ती काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे ती अरू पार्टी हुन्, चाहे ती कुनै पनि केही नहुन्, ती पनि त त्यहाँ पीडित भएका छन्। तिनले ती न्याय पाउनु पर्दैन, तिनले ती सहयोग पाउनु पर्दैन, पक्कै पनि पाउनुपर्छ होला नि त। ती पनि यो देशका जनता होला नि त। त्यसैले गर्दाखेरि उहाँहरूले त एकलौटी हिसाबले जसरी तपाईँ जनयुद्ध दिवसको दिन पनि हेर्नुहोस्, सार्वजनिक बिदा रे, जसमा कि हाम्रो पार्टीले गएर हामी मन्त्री परिषद बैठकमा पनि गएनौँ, एकैबद्धता पनि जनाएनौँ, हामीले त्यहाँ हस्ताक्षर पनि गरेनौँ र उहाँहरूको कार्यक्रममा हामी उपस्थिति पनि भएनौँ। बुझ्नु भएन? त्यो गलत थियो भनिरहेका छौँ हामीले। गलतलाई गलत भन्न सक्ने हिम्मत गर्छौँ। हामीले जनतालाई त्यो अनुमोदन गरेर भोट हालेर दिएर पठाएका हुन्। हामीले गलतलाई पनि सही भन्ने हो भने हामी मानव हो त, दानव भएनौँ।
तर मन्त्री परिषदले चाहिँ त्यसलाई पारित गर्यो,
अब त्यो कसले निर्णय गर्छ, के गर्छ, त्यही भएर जनताले अहिले तपाईँको साँच्चीकै तपाईँको गठबन्धन नहुँदै थियो भने उहाँहरूको पार्टी 5 र 7 सिटमा खुम्चिन्थ्यो, बुझ्नु भएन? जनताले बुझेका छैनन्। यदि हिम्मत भएको भए, दम भएको भए, बोल्न सक्ने हिम्मत सबै कुरा भएको एक एकले लडेको भए हुन्थ्यो नि, किन दम नभएको?
फेरि तपाईँहरूलाई पनि त्यही प्रश्न उठ्छ, एमालेसँग किन लडिन्छ?
हामीले त 3 ठाउँमा हाम्रो पनि त्यो कुरा कमी कमजोरी थियो, हामीले 3 ठाउँमा गठबन्धन गर्यौँ, तर देशैभरि त हामीले गरेका थिएनौँ नि, बुझ्नु भएन? हामी एक्लै लडेको होइन, हामी एक्लै लडेको होइन, हाम्रो अधिकांश सांसदहरू सबै एक्लै लडेका होइनन्।
त्यसो प्रभाव त पर्यो नि त।
5 दलले जस्तो गठबन्धन थियो र हाम्रो, तपाईँले त्यसलाई पनि हेर्नुहोस्, त्यो कार्यक्रममा पनि हामी उपस्थिति भएनौँ, हामी मन्त्री परिषदमा गएनौँ, सरकारमा हुँदाखेरि पनि हामी सरकारभित्र रहँदा रहँदै पनि त्यहाँभित्र भएका कमी कमजोरीको आवाज तपाईँको सदनमा जबरजस्त उठायौँ। अहिले संसदमा सबैभन्दा धेरै बोल्ने को छ भन्नुहोस् त?
ज्ञानेन्द्र साई प्रतिपक्ष नै अहिले त धेरैले के भन्छन् कि प्रेम सिलवाल कि ज्ञानेन्द्र साई मात्रै भए, तर तपाईँहरूको पार्टीको अरू उठेनन्।
अनि हो, अनि तपाईँहरू सबैलाई थाहा छ, हो, अनि तपाईँहरूलाई थाहा छ, अनि अरू पनि त छन् त्यहाँ।
अहिले उठेको विषय चाहिँ अहिले प्रतिपक्ष भनेको
किन हिजो दीपक सिंह बोलिरहनु भएको थियो, एकजना तपाईँको सांसदहरू बोलिरहनु भएको थियो, राजन दाई बोलिरहनु भएको छ, अध्यक्षज्यू बोलिरहनु भएको छ, तपाईँले त्यो चाहिँ देख्नुहुन्न कि क्या हो?
होइन, ठिक छ, यो विषयमा त अहिले पछिल्लो समय उठ्यो होइन, जो भए पनि तपाईँहरूको पार्टीको प्रतिनिधित्व भइरहेछ अहिले।
त्यतिखेर चाहिँ तपाईँहरूले के आँखामा टेप लाउनुहुन्छ कि क्या हो? हो, त्यो भइरहेको छ, हामीले बोलिरहेको छ, हामी काम गर्ने हो, हामी बोल्ने, जनतालाई सूचित गर्ने र हामी जनतालाई डेलिभरी दिने भनेर राजनीतिमा आएका हौँ। नत्र
भनेको तपाईँहरू अहिले जस्तो एमाले जसरी प्रतिपक्ष देखिएको छ, एमाले भन्दा पनि दरिलो प्रतिपक्ष तपाईँहरू हो,
हामी हेर्नुहोस्, प्रतिपक्ष हामीले हाम्रो ठाउँ बिर्सेका छैनौँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीले हामीलाई बढाउँदाखेरि त्यो राम्रो शोभा दिँदैन। हामी कमसेकम जनताका मुद्दा, जनताका आवाजहरू चाहिँ बुलन्द पार्छौँ, बुझ्नु भएन? हामी गरिबी, भ्रष्टाचारी, महँगी यो विरुद्धमा चाहिँ हामी जबरजस्त प्रस्तुत हुन्छौँ। हामी जनताको लागि केही गर्छौँ भनेर राजनीतिमा आएका हौँ, मैले तपाईँलाई अघि पनि दोहोऱ्याएँ। त्यसैले गर्दाखेरि हामी अर्कोले के गर्छ, यसले के गर्छ भनेर चुप लागेर बस्दैनौँ। हामी गलतलाई गलत भन्छौँ, हाम्रै भए पनि गलतलाई गलत भन्छौँ, अरूलाई होइन। हामी कसैले अरूले राम्रो गर्यो भने त्यो कुरालाई फेरि राम्रो पनि भन्छौँ, तर हामी कस्तो भने त्यो समस्या एकातिर छ, त्यो समस्या लगेर बुझाउनु पर्ने एकातिर छ, तर जनतालाई एउटा कुरा भनेर चाहिँ हामी भ्रममा पार्न त्यो खोज्दैनौँ।
तर तपाईँहरू चाहिँ प्रचण्ड थुनी नै पर्छ भनेर लाग्नुहुन्छ अरे हो?
गलत गरेको मान्छे जो पनि थुनिनुपर्छ, तपाईँ पनि थुनिनुपर्छ, म पनि थुनिनुपर्छ, अर्को पनि थुनिनुपर्छ, बुझ्नु भएन? जसले ती सबै कुराहरू उहाँका हिजोका भिडियो रेकर्डहरू आइरहेका छन् के, हामीले कति झुट बोलेका रहेछौँ के रहेछ भने त्यो भिडियोहरू तपाईँहरूकोमा आइरहेको छ नि, मिडियातिर, टिकटकमा आउँछ नि, त्यो पनि त एउटा मिडिया हो, हरेक कुराहरू आइरहेका छन् त। त्यसैले गर्दाखेरि त्यो गलत गरेको कुरालाई छोड्ने कुरो त भएन नि, बुझ्नु भएन?
भनेको प्रचण्ड थुनी नै पर्छ।
यस, 100% गलत गरेको कुरामा उहाँ थुनिनै पर्छ, चाहे म होस्, मैले गलत गरेपछि म पनि थुनिनुपर्छ। यो देशमा कानुन, सुन्नुहोस्, यो देशमा कानुन होइन, सुन्नुहोस्, त्यो आफ्नो ठाउँमा चाहिँ छोडिदिनुहोस् न।
शान्ति प्रक्रिया छ सुनिलजी, शान्ति प्रक्रिया।
यो देशमा कानुन सबैलाई बराबर नहुँदाखेरि, यहाँ तपाईँलाई ठुलोलाई चयन र सानोलाई ऐन हुँदाखेरि आज देश यो अवस्थामा पुग्यो, बुझ्नुभयो भएन? ठुलोलाई चयन सानोलाई ऐन हुँदाखेरि यो अवस्थामा पुग्यो। आज तपाईँकै मिडियामा आइरहेको थियो, बानेश्वरमा कोही मानिस आत्मदाह पेट्रोल छर्केर गर्छ भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्दै पर्दैन नैतिकताको आधारमा। विदेशतिर भएको भए के हुन्थ्यो यो घटना भन्नुहोस् त?
पेट्रोल छर्किने कुरा र मर्ने कुरा त छोडिदिनुहोस्, हातमा पेट्रोल बोकेर छर्किन खोज्दाखेरि पनि प्रधानमन्त्रीको सरकार ढल्थ्यो विदेशतिर, त्यति चुनौती हुन्थ्यो। यहाँ तपाईँको मान्छे मर्दाखेरि पनि टुलटुल हेरेर बस्ने, यही हो त लोकतन्त्र र यही हो त गणतन्त्र, जनताले खोजेका यही हुन्। त्यसैले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने हामी गलत कसैलाई पनि छोड्दैनौँ, मर्नु परोस् हामी कहिले पनि पछाडि हट्दैनौँ। हामी कसरी अगाडि बढेका छौँ, कसैले भ्रष्टाचार गर्छ भने ज्यान ज्याला छोड्दैनौँ। तपाईँले अहिले त्यो स्ट्याटसको कुरा गर्नुभयो, अब यहाँ समस्या के छ भने बुढो घुस खाने, बुढी त्यही पैसा चाहिँ तपाईँको मिटर ब्याजमा लगाउने हेर्नुहोस् है यहाँ, अनि जनता मार्न पर्दैन, जनता मर्दैनन्। अनि यो मिटर ब्याजको कारण के के हो भनेर पत्ता लगाउनु पर्दैन? सरकार छ होइन यो देशमा, अनि सरकार भएको सबै कुरा भएकोले त यो मिटर ब्याज को कोले गरेको छानबिनमा ल्याउनु पर्दैन?
ऋण लिने, ऋण लिन खोज्ने, अप्ठ्यारो पर्दाखेरि अनि ऋण तिर्न बेला चाहिँ अनि आन्दोलन गर्न आउने भन्छन्।
अनि ऋण भनेको चाहिँ कस्तो हुन्छ, एउटा सिस्टम हुन्छ होला नि त। के अरे 1 लाखको तपाईँको 10 लाख पनि तपाईँको त्यो ऋण लिएको हुन्छ, जनतालाई तमसुक गराएर तपाईँको 1 लाखको 10 लाख ठग्ने, 10 लाख दिँदासम्म पनि त्यो ऋण कहिले पनि चुक्ता नहुने, त्यो पनि ऋण हुन्छ हो। त्यो हिसाबले गर्दाखेरि जनता, गरिब जनताहरू यहाँ मरिरहेका छन्। गरिब जनताको लागि सरकार हुनु पर्यो, गरिब जनताको लागि तपाईँको नेता हुनु पर्यो। राजनीति भनेको शुद्ध सेवा हो, तर यिनीहरूले कमाइ खाने भाँडो बनाए, पेसा बनाए, जागिर बनाए, व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ बनाए, अकुत सम्पत्ति कमाउने ठाउँ बनाए। के राजनीति भनेको त्यही हो? बाराक ओबामा अहिले पनि तपाईँको त्यो छोराछोरीलाई पढाउनुको लागि तपाईँको सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति अमेरिकाको, बुझ्नुभयो, बाराक ओबामा। त्यस्ता उदाहरणहरू धेरै छन्। त्यहाँका तपाईँका जुन देश आज संसारको सबैभन्दा धनी छ, उहाँहरू ट्रेन चढेर हिँड्नुहुन्छ, साइकल चढेर हिँड्नुहुन्छ, जनतासँग भलाकुसारी गरेर हिँड्न सक्नुहुन्छ। उहाँहरू कहिले तपाईँको खुल्ला मैदानमा हिँड्न सक्नुहुन्छ सेक्युरिटी बिना? हिँडेको देख्नु भएको छ तपाईँले? खै देखाउनुहोस् त भिडियो, एक्लै हिँडेको लुखुर लुखुर किन सक्दैनन् भन्नुहोस् त? हो, यो जनतासँग उहाँहरू धेरै पर भइसक्नु भयो क्या। जनताको समस्या उहाँहरूलाई थाहा छैन। उहाँहरूले यसो हेर्नुहुन्छ, हुन्छ भनिदिनुहुन्छ, त्यो एकछिनपछि बिर्सिनुहुन्छ।
द्वन्द्वकालकै कुरा आयो। अब द्वन्द्वकालमा त तपाईँहरू राजावादी भएको हिसाबले राजा आउनुपर्छ भन्ने तौरबाट हिँडेको हिसाबले होइन, राष्ट्रवादी त हुनुहुन्छ, राजा पनि फर्किनु पर्यो भन्ने तरिका
हामी राजावादी होइन, हामी राष्ट्रवादी हौँ। एउटा अभिभावक हुनु पऱ्यो भने तपाईँको घरमा तपाईँलाई बुवा आमा चाहिन्छ चाहिँदैन? होइन, तपाईँलाई चाहिन्छ चाहिँदैन?
अहिले पनि छन् नि त, प्रधानमन्त्री पनि त राष्ट्रपति छन्,
तपाईँ बुवा आमा तपाईँलाई होइन, तपाईँलाई बुवा आमा चाहिन्छ चाहिँदैन?
त्यही बुवा आमाको रूपमा त राष्ट्रपति राखिएको छ नि त।
राष्ट्रपतिको धारणा तपाईँले देख्नु भएन? योभन्दा एकचोटि तपाईँको आफ्नो नेताको आफ्नो पार्टीको मात्रै गरियो भने तपाईँको आएन, आएन। अख्तियार प्रमुखले, तपाईँको अख्तियार प्रमुख, योभन्दा अगाडिका अख्तियार प्रमुखले स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार भयो भनेर लगेर प्रतिवेदन बुझाउनु, एकजनालाई कारबाही भएन। त्यही हो त तपाईँले भनेको राष्ट्र प्रमुख। तपाईँले गल्ती गर्नु भने तपाईँको बुवा आमाले भन्नुहुन्छ होला नि, गाली गर्नुहुन्छ होला नि, कहिलेकाहीँ पिट्नु पनि हुन्छ होला नि। अनि अभिभावक भनेको के हुन्छ? जुन देशमा अभिभावक सही ठाउँमा बस्दैन, अभिभावक हुँदैन, त्यो देश कहिले पनि विकास हुँदैन। राजा भएर देश विकास भएका उदाहरणहरू पनि धेरै छन्, बुझ्नु भएन? मान्छेमा डर हुनु पर्यो, अहिले डर छ। विदेशी हस्तक्षेप तपाईँले देख्नु भएन नाङ्गो? कतिवटा तपाईँको यो सरकार बन्ने बेला र यो राष्ट्रपति बन्ने बेला कतिवटा विदेशीहरू तपाईँको नेपालमा भ्रमण गरेर तपाईँले देख्नु भएन? अब योभन्दा नाङ्गो नाचहरू तपाईँले केही देख्नुपर्छ?
अहिलेको राष्ट्रपति त साधारण जनता जस्तै भएर हिँडिरहेको छ होइन, भिडियोहरू त हेरिरहनु भएको छ।
खै मैले अब त्यो देखेको छैन, म कसैको टिका टिप्पणी सुन्नुहोस् न, म टिका टिप्पणी कसैको पनि के गर्न चाहदिनँ। म यति हो, यो देशमा एउटा अभिभावक चाहिन्छ, यो देशमा एउटा अभिभावक चाहिन्छ।
यसलाई अलिकति सकारात्मक रूपमा लिउँ न।
कहिले पनि अहिले त राजा कहिले पूर्व हुँदैन, बुवा आमा कहिले पनि पूर्व हुँदैन र गुरु कहिले पनि पूर्व हुँदैन, बुझ्नु भएन? हामीले त्यो खोजेका हौँ, एउटा अभिभावक हुनु पर्यो र उहाँले तपाईँको शासन गर्ने भनिरहेका छैनौँ। छोराछोरीहरू गलत बाटोमा हिँड्यो भने सम्झाउने, बुझाउने हो, यो कुरा बुझाउनु पर्यो भनेर हामी हिँडिरहेका छौँ। हामी त यो हिसाबले तपाईँको राजनीतिमा आएका हौँ। त्यसैले गर्दाखेरि एउटा अभिभावक हुनु पर्यो र त्यो अभिभावकले सही गन्तव्य र सही बाटो देखाइदिनु पर्यो भनेर हामी अगाडि बढेका हौँ।
तपाईँहरूलाई भन्दा बढी विश्वास अहिले बरु दुर्गा प्रसाईलाई गर्न थाले अरे पूर्व राजाले,
कसले भने?
त्यही भन्छन् समाचारहरू त्यही आउँछ।
ए अब त्यो तपाईँले सुन्दै नसुन्ने कुरा, बाटोमा दुई चारजनाले टिपेर लिएर आएको कुरा सबै कुरा गर्नुहुन्छ भने उहाँलाई पनि सपोर्ट गर्नु राम्रो कुरा हो नि। राजाले हो, त्यही त भन्दैछु त, राजा भनेको सबैको साझा, सबैलाई हेर्नुहुन्छ। अस्ति हाम्रो पनि अध्यक्षज्यू रविन्द्र मिश्रज्यू त्यसदेखि लिएर सबैजना गएर भेट्नुभयो, छलफल गर्नुभयो, 1-1.5 घन्टा छलफल भयो, एउटा फोटो पनि बाहिर आयो, तपाईँले देखिरहनु भएको छ, हामीसँग पनि भेटिरहनु भएको छ, उहाँसँग पनि भेटिरहनु भएको छ।
अस्तिको एउटा दृश्य त निकै भाइरल भएको छ होइन, अहिले
त्यही त भन्दैछु नि त, राजा भनेको सबैको साझा हुन्, बुझ्नुभएको भएन? त्यो ठुलो दिल छ।
एक दुई दिन अगाडि होइन, एक महिना अगाडि भनौँ न, राजा फर्काउनका लागि राजावादीहरू चाहिँ बाहिर आए, अब जसरी राजा फर्काउँछन् भन्ने खालको चर्चा भयो, त त्यो चर्चा धेरै दिन टिकेन क्या
त्यो चर्चा हामीले गरेका पनि छैनौँ, हामीले बोलेका पनि कतै छैनौँ।
दुर्गा प्रसाईहरूको।
कसले बोल्नुहुन्छ के हुन्छ त्यो उहाँहरूकै जिम्मेवारी हो। हामी हेरिरहेका छौँ, हामी लडिरहेका छौँ, हामी जनताका आवाजहरू बोलिरहेका छौँ, जनताका समस्याहरूमा अगाडि रहेका छौँ।
तपाईँहरूको त्यहाँ समर्थन थियो भने त अलिकति तपाईँलाई बलमा बल
सुन्नुहोस् न, हामी बिस्तारै हेर्दैछौँ, बुझ्दैछौँ। अब त्यो कुराको एउटा पार्टीको डिसिजन हुन्छ, पार्टीमा छलफल हुन्छ, एउटा तपाईँको पार्टीमा लागिसकेपछि सबैको एउटा त्यहाँभित्र इमान्दारितापूर्वक काम गर्न पनि शैली हुनुपर्छ। त्यसैले गर्दा हामी त्यतातिर लागेका हौँ। कसले के गर्छ कसो गर्छ भन्नेतिर लाग्ने होइन। हामी ती पहिला इमान्दार हुनु पर्यो, हामीले ती पहिला राम्रो काम गर्नु पर्यो, हामीले राम्रो काम गर्नु पर्यो क्या। तपाईँ हाम्रो के छ, हाम्रो सुन्नु न, हाम्रो के छ भने कमलजी तपाईँले गल्ती गर्नुभयो, तपाईँले नराम्रो गर्नुभयो भनिदिने, तपाईँ टाइममा पनि नआइदिने, टाइममा पनि नहिँडिदिने, जे मन लाग्छ त्यही गरिदिने, अनि त्यसपछि तपाईँ अरूलाई पाठ सिकाउने, अनि म पनि अरूलाई पाठ सिकाउने।
तपाईँको के के छ काम अब तपाईँसँग? म
बुझ्नु भएन? त्यसैले गर्दाखेरि परिवर्तन चाहिँ पहिला आफू हुनु पर्यो क्या, राम्रो काम चाहिँ पहिला आफूले गर्नु पर्यो।
पऱ्यो नै पऱ्यो,
हो, हामी आफू चाहिँ केही पनि नगर्ने, अरूलाई सिकाउँदाखेरि आज देश यो अवस्था पुग्यो होइन।
टाइममै नहिँड्ने मान्छेहरू छन् धेरै।
धेरै समयलाई बुझ्नु पर्यो। समयभन्दा बलवान के छ भन्नुहोस् त?
हजुर,
समयमा नहिँड्ने, अनि त्यो मान्छेलाई सधैँभरि कुरेर भन्न पनि सकिँदैन। आफ्नो बाटो तय त गर्नु पर्यो। समस्याहरू धेरै हुन्छन्, नेता भइसकेपछि धेरै ठाउँमा पुग्नु पर्यो। समयको मात्र कुरा होइन, त्यसमा इमान्दारिताको कुरा आउँछ, समयको कुरा आउँछ, बोली वचनका कुराहरू आउँछ।
इमान्दार।
सबै कुरामा नेता भनेको यस्तो हुनु पर्यो, जहाँ समस्या छ त्यो समाधान गर्नको लागि नेता त्यहाँ उपस्थिति हुनु पर्यो क्या।
ओके, बागमती प्रदेशका लागि तपाईँको के के छ योजना? तपाईँ अब यसरी सांसद भएर गइसक्नु भएको छ,
अब मेरो योजना भनेको मलाई घुमाएर लुकाएर छिपाएर धेरै एजेन्डाहरू बोलेर म बोल्ने मान्छे होइन। जनताका समस्याहरू जहाँ छन् त्यो समाधान गर्नको लागि जहिले पनि अगाडि बढ्ने। जहाँ समस्या छ म एक्लै आफ्नै हिसाबमा हिँड्छु, सबैसँग भेटघाट गर्छु, छलफल गर्छु।
तपाईँ एकदम साधारण मान्छे भएर हिँड्नुहुन्छ है?
दिनमा केही नभए पनि 100 जना जति मान्छे भेट्छु, 100 जना जति।
यस्तै हो, तपाईँ साधारण भेषमै हो सधैँ?
म यहीँ जन्मेँ, हुर्केँ, यहीँ पढेँ। मलाई कसैसँग ठुलो बन्नु पनि छैन, कसैलाई मैले सानो भन्नु पनि छैन। म जनताको मन हिजो पनि जितेर हिँडेको मानिस हो। म त्यसरी काम गरेको मान्छे हो। जसरी समाजसेवा भन्ने कुराहरू तपाईँले गर्नुहुन्छ र अहिले सामाजिक अभियन्ता भनेर तपाईँहरूले लिएर आइदिनु हुन्छ कहिलेकाहीँ बाहिर। समाजसेवा भनेको आफ्नो गोजीबाट गर्न सक्नुपर्छ, अरूको पैसा लगेर दिन जसले पनि सक्छ होइन। आफ्नो गोजीबाट घाँस काटेर लगेको दिएको मान्छेलाई समाजसेवा भनेको के हो थाहा हुन्छ। अनि त्यहाँ कसै सामाजिक अभियन्ताले कुनै कुरा बिगारिदियो भने कति ठुलो चोट पर्छ, त्यो त हामीले भोगेका छौँ नि।